काठमाडौँको एउटा गल्लीको घरको एउटा कोठामा बसेर अमेरिकामा विभिन्न सिस्टममा साथीहरू काम गरेर महिनामा 8 लाख कमाउने, 10 लाख कमाउने साथी पनि मैले भेटेँ। यसरी पनि अतिरिक्त आफ्नो इन्टेलिजेन्स, अतिरिक्त आफ्नो नलेज प्रयोग गरेर कमाउन सकिन्छ। अतिरिक्त नलेज प्रयोग गर्ने ठाउँ यो डाइरेक्ट सेलिङ पनि हो। अतिरिक्त नलेज प्रयोग गर्ने ठाउँ सबैभन्दा बढी त यो अतिरिक्त नलेज। यो नलेज प्रयोग गर्नका लागि के गर्नुपर्छ? स्वाभाविक हिसाबले पहिलो कुरा त घमण्डी हुनु भएन। तपाईँ वितरक घमण्डी हुनुभयो भने तपाईँको सामान बिक्दैन, तपाईँसँग कोही साथीहरू जोडिन चाहँदैनन्। त्यसैले तपाईँहरू के हुनु पर्यो? सरल हुनु पर्यो। जब तपाईँ सरल हुनुहुन्छ धेरै मानिसले मन पराउँछन्। जब धेरै मानिसले मन पराउँछन् धेरैले सामान किन्छन्। जब धेरैले सामान किन्छन् तपाईँ नाफामा आउनुहुन्छ। जब तपाईँ नाफामा आउनुहुन्छ कम्पनी पनि नाफामा आउँछ। यसको धेरै लामो सर्कल छैन, छोटो सर्कल छ। अब तपाईँहरूलाई लाग्ला, धेरै साथीहरूलाई लाग्ला, मलाई पनि साथीहरूले प्रश्न सोध्नु भएको थियो, होइन यो डाइरेक्ट सेलिङको सामान त महँगो महँगो हुन्छ होइन र भनेर सोध्नुभयो। मैले भने महँगो भए पनि यसमा दैनिक उपभोग्य अनिवार्य सामान हुँदैन। दाल चामल नुन चिनी हुँदैन। दाल चामल नुन चिनीमा तपाईँले मूल्य तोक्न सक्नुहुन्छ। यो त वस्तुको इन्टेलिजेन्स अथवा नलेजको कम्पिटिसनबाट बनेको वस्तु भएको हुनाले यसमा अतिरिक्त विशेषता हुन्छ, अतिरिक्त यसमा गुण हुन्छ र यसको मूल्य पनि अतिरिक्त हुन सक्छ। त्यो व्यक्तिको निजी रोजाइको विषय हो, निजी रोजाइको हो नि। तपाईँलाई घडीको मूल्य सरकारले तोकेर सम्भव छ? मोबाइलको मूल्य सरकारले तोकेर सम्भव छ? छैन नि। महँगो छ भने नकिन्ने, नचाहिने छ भने नकिन्ने। अनि सरकार के भनिरहन्छ भने यो त सामान महँगो भएछ नि भन्छ। नकिन्नु न त सर, तपाईँ महँगो छ भने म अरूले किन्छ। पर्व बडा दसैँ, शुभ दीपावली लगायतका सबै पर्वको शुभकामना नै व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।